सचिन परियार सबभन्दा मेरो छोरालाई मैले पहिल्यै शिरमा राखेर बोल्ने गर्छु सधैँभरि। र अनि आज हाम्रो रश्मि आमा भन्छु मैले, उहाँ हाम्रो आमा हो, प्रमुख अतिथि हुनुहुन्छ। एकदम मलाई पनि के बोलौँ के नबोलौँ भएको छ, म अलि गाह्रो हुन्छ बोल्नलाई पनि। यति बेला भने मलाई कहीँ गएर अलि धेरै मान्छेको अगाडि बोल्यो भने नि, धेरै मान्छेले हल्ला गरिदियो भने पनि मेरो दिमागले अलि, मिडियाकर्मी साथीहरू पनि यहाँ देखेँ मैले, अनि उहाँहरूलाई पनि एकदम सम्पूर्णलाई सम्मान छ मेरो तर्फदेखि र अनि मेरो छोराको तर्फदेखि। जहिले पनि मैले भन्ने गर्छु बोल्दाखेरि। अनि अब के भनौँ धेरै त, अब यो 25 भाग हाम्रो पुगेको छ। सर्वप्रथम त आज यो हाम्रो पिरको भारीको 25औं भागमा कलाकारहरूलाई सम्मान गर्ने र कलाकारहरूलाई चिनाउने, पहिचान गराउने हाम्रो पिरको भारी सिरियल अगाडि बढाउन पर्छ भन्ने म चाहिँ खासमा सल्लाह दिने मात्रै काम गर्छु। मैले खासै धेरै भूमिका त मेरो छैन, तर म नभएको भए तापनि, मेरो भूमिका धेरै नभए तापनि मेरो छोरो स्वयं खेलेको छ यो सिरियलमा, सचिन परियार। सबभन्दा मेरो छोरालाई मैले पहिल्यै शिरमा राखेर बोल्ने गर्छु सधैँभरि। र अनि आज हाम्रो रश्मि आमा भन्छु मैले, उहाँ हाम्रो आमा हो, प्रमुख अतिथि हुनुहुन्छ। एकदम मलाई पनि के बोलौँ के नबोलौँ भएको छ, म अलि गाह्रो हुन्छ बोल्नलाई पनि। यति बेला भने मलाई कहीँ गएर अलि धेरै मान्छेको अगाडि बोल्यो भने नि, धेरै मान्छेले हल्ला गरिदियो भने पनि मेरो दिमागले अलि त्यो क्याच गर्न नसक्ने जस्तो भइसकेको छ मेरो दिमाग। त्यो भएको हुनाले अनि सबभन्दा ठुलो त हामी कलाकार भइसके पछाडि कलाकारहरूलाई यत्रो माया गर्नुभयो, हामीलाई यो माया भनेको सधैँभरिलाई मान्छे मरेर गए तापनि नाम जहिले पनि रहिराख्ने काम गर्नुपर्छ भन्ने जसलाई पनि यो मेरो आज यो छोरालाई सचिन परियारलाई सम्मान स्वरूप प्रमाणपत्र दिनुभयो, यही नै माया दिनुभयो भने मलाई सबैको बाँच्ने हौसला जस्तो हुन्छ, मलाई एउटा अलिकति प्राण छोडिदिए जस्तो हुन्छ, सास छोडेर बोल्न चाहिँ मुख खुल्ला गरिदिए जस्तो हुनेछ, त्यो भन्न चाहन्छु। अनि हामी जहिले पनि अरू त मेरो त धेरैजना साथीहरू हुनुहुन्छ, कलाकारहरूको सबैको नाम लिन सक्दिनँ, एकमुष्ट रूपमा कलाकारहरूलाई सबै जति पनि हाम्रो पिरको भारी लगायत गीत सङ्गीतको होस्, फिल्मको होस्, ठुला पर्दाको होस्, सानो पर्दाको होस्, सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट रूपमा सम्मान गर्दै अनि हाम्रो पत्रकार मिडियाकर्मी साथीहरू पनि यहाँ देखेँ मैले, अनि उहाँहरूलाई पनि एकदम सम्पूर्णलाई सम्मान छ मेरो तर्फदेखि र अनि मेरो छोराको तर्फदेखि। जहिले पनि मैले भन्ने गर्छु बोल्दाखेरि। अनि अब के भनौँ धेरै त, अब यो 25 भाग हाम्रो पुगेको छ। अब हामीले सकेसम्म धेरै त अघि हाम्रो दिनेश श्रेष्ठ दाई गइसक्नुभयो, यहाँबाट बिदाई भएर, उहाँ दाईको नि केही काम हुनुहुन्छ, धेरै काम हुन्छ, बिजी मान्छे हुनुहुन्छ दाई, दाईलाई पनि सम्झन्छु। दाईले भने जस्तै के हो भने हजार त अब हामीले भन्न नसकिएला, जति सकिन्छ हामी काम गर्दै जाँदाखेरि काम गर्ने बेलामा हामीलाई धेरै बाचा अर्चनहरू आइरहेछन्, हामी आत्तिएर भन्दा पनि एकदम धैर्य भएर काम गर्ने हो भने धेरै राम्रो हुनेछ। जे कुरालाई पनि आफूभन्दा अग्रजसित सल्लाह लिनु, आफूभन्दा जान्ने बुझ्नेसँग सल्लाह लिनु, काम गर्नु भनेकै हामीले चाहिँ हामी अलि सानै छौँ, यो 25 भाग भन्ने त हामी अलि सानैमा छौँ, हामी धेरै माथि उठ्नु छ। सबैको सल्लाह सुझावहरू अगाडि ल्याएर हामी अगाडि बढ्न पर्छ भन्दै अनि हाम्रो रामु सर मलाई सुरुमा यो सिरियलमा ल खेलिदिनुपर्छ है तपाईँ भनेर मलाई कुरो राख्ने हाम्रो रामु सर हुनुहुन्छ। हामी दाजुभाइ जस्ता एउटा घर फ्यामिली भएर बसेका छौँ अनि सधैँभरि साथ दिइराख्नुहुन्छ। अब यहाँ धेरैको नाम लिँदाखेरि अलि मेरो नाम छुट्यो भन्नुहुन्छ भनेर मैले त्यही भएर एकै मुष्ट सम्पूर्ण कलाकारहरूलाई सम्झाँदै र अनि अगाडि बढ्नु होला। अनि मलाई पनि यो सिरियलमा खेल्ने मौका दिनुभएको थियो पहिले, अनि अहिले पनि अब यहाँ धेरै हुनुहुन्छ, नाम लिने भने हाम्रो फिल्ममा त अब हुक्का काका भनेर हामी चिन्छौँ, उहाँ सँगसँगै हामी छौँ, यो सिरियलमा हामी सँगै खेलेका छौँ। अनि अरू धेरैको नाम भन्दा पनि नामै मात्रै भनेर ठुलो हुने त केही पनि होइन। काम हामी केही गरेर देखाउनुपर्छ। हामी काम गरेर केही समाजमा अलिक परिवर्तन तरिकाले हामी राम्रो शैलीले पस्कन सकियो भने हामी अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। त्यही भन्दै अनि मलाई पनि अझै म छुटेको छु, मलाई काम गर्न साथ दिनुहुन्छ भन्दै हाम्रो यो अनि यो कबाडी मिडिया, नामै कबाडी मिडिया रहेछ, उहाँलाई पनि एकदम सम्मान छ। यो एकदम किनभने हाम्रो पोस्टरमा लेखेको नाम जे छ त्यो भन्न पर्ने बाध्यता हुन्छ यहाँ अगाडि उभिसके पछाडि। अनि मिडियाकर्मी त धेरै हुनुहुन्छ हाम्रो, अब मेरो सधैँभरि इन्टरभ्यू लिने र अनि मेरो दर्शक सामु पुऱ्याउने क्यामराम्यानहरू भनौँ कि अब मलाई साथ दिने भनौँ कि दाजुभाइ भनौँ कि के भनौँ, जति भने पनि केही हुनेवाला छैन। हिजो बिहान सचिन छँदाखेरि पनि त्यस्तै खिचाइ थियो, आज पनि त्यस्तै होस्, भोलिसम्म पनि मलाई यस्तै हौसला भइरहेको सबै पत्रकार साथीहरू कलाकारबाट मलाई चाहिँ राम्रा राम्रा कुराहरू सिकाउनु होला। म अलिकति बोल्दाखेरि उतार चढावको बोली बोल्ने मेरो एकदम शैली त्यो क्यामेरामा देखिने गर्छ। म त्यो स्वभावको मान्छे भएको त्यो हुन्छ नि, हावभाव देख्दा मान्छेले तेजेन्द्र यस्तो मान्छे हो, यो घमण्डी टाइपको छ भन्ने धेरैले लाग्छ। त्यो चाहिँ हामीमा त्यो घमण्डी कहिल्यै पनि ममा त्यस्तो छैन जस्तो लाग्छ। तर म अलि हावभाव र अलि उतार चढावको बोली बोल्दाखेरि अलि मान्छेले त्यसरी मलाई हेर्ने गर्नुहुन्छ दर्शकहरूले। तर चाहिँ जसरी हेर्नुहुन्छ मलाई, गाली त मैले कति खाएँ, ताली त कति, सबै मलाई बराबर नै छ एकदम। त्यो मैले चाहिँ गाली नआयो भने ताली आउँदैन, पहिला गाली आउनुपर्छ काम गर्दै जाँदा र अनि पछि ताली आउने काम हुन्छ नि त। जनताले बुझ्दै जान्छन्, दर्शकहरूले बुझ्दै जान्छन्, त्यस पछाडि ताली पाउने भन्दै अनि अगाडि बढ्नु होला। मलाई पनि अझै काम गर्ने अवसर दिनुहोला। म छुटेको छु, अब जे जस्तो भए पनि भन्दै म चाहिँ हाम्रो 25औं भाग सिरियलको शुभकामना मन्तव्य यहीँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
व्यक्त गर्न चाहन्छौँ आदरणीय महानुभावज्यूहरू। र केही आफ्ना मन्तव्यको लागि, यस नेपाली टेलिफिल्म पीरको भारी 25औं भाग सुसम्पन्न भएको पावन अवसरमा कलाकार भेटघाट एवं स्वागत सम्मान कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय दाई श्री र यस मञ्चमा म आफ्ना केही शुभकामना मन्तव्यको निम्ति आदरणीय दाई श्री तेजेन्द्र परियार दाईलाई मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आतिथ्य ग्रहण गराइदिने अवसर प्रदान गर्नुहुने डिरेक्टर हुनुहुन्छ आरबी श्रेष्ठज्यूप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। कला आफैमा सम्मानयोग्य हुन जरुरी छ। हामीभित्र धेरै कुराको क्षमता हुँदै हुँदै पनि हामी पछाडि परेको अवस्था छ। यो भनेको अध्ययनको कमी, लगनशीलता र मेहनत। हामी कहिले पनि डिसिप्लिनमा बस्नै चाहँदैनौँ। हामीले जिम्मेवारी दिएको हुन्छ, यता चल्छु उता चल्छु, आफू को हो, मैले के गर्न लागिरहेको छु, आफ्नो जिम्मेवारी पनि बुझ्न नसक्ने अवस्थाका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। मैले यसलाई नराम्रो भन्न खोजेको होइन। धेरै संस्कार बोकेर आउनुपर्छ। जो व्यक्ति आज दुई पाइला अगाडि बढेर भोलि आफ्नो गन्तव्यमा पुगेर इतिहासमा नाम दर्ता गराउन सफल गराउँछु भनेर लागि पर्नु भएको छ। बहुत गाह्रो छ जिन्दगी। सबै बाटो सजिलो त कहाँ हुन्छ हिँड्न भने जस्तै धेरै अथक प्रयास र मेहनतबाट नै एउटा शिवलिङ्गले पनि आफ्नो धेरै सङ्घर्षका घुम्तीहरू पार गरेर आफूले आफूलाई प्रस्तुत गरेको इतिहासमा हामीले प्राप्त गरि नै रहेका छौँ। शब्द आफैमा राम्रो छ, पिरै पिरको भारी। हामीले जीवनमा धेरै किसिमका जिम्मेवारीहरू बोकेका हुन्छौँ। जिम्मेवारी पनि एउटा भारी हो। यसलाई कहाँ लगेर बिसाउने, कता लगेर हामीले प्रस्तुत गर्ने, त्यो आफूमै निर्भर रहन्छ। मानिस एउटा संवेदनशील प्राणी भएको हिसाबले हामीले धेरै कुरा विचार गर्न जरुरी छ। कौवारी मिडियाबाट प्रस्तुत भइरहेको पिरै पिरको भारी टेलिसिरियलमा काम गर्नुहुने सम्पूर्ण कलाकार, टेक्निसियनहरूमा म रश्मि भट्टको तर्फबाट आगामी दिनहरूमा उज्जवल भविष्यको कामनाको।
आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रम सफल भएको घोषणा गर्न चाहन्छु। यहाँहरूले अझै उत्तर उत्तर प्रगति गर्नको लागि धेरैवटा घुम्तीहरू पार गर्नुपर्छ, धेरैवटा अथक प्रयासहरू गर्नुपर्छ। अरूले गरेको कामहरू टेलिभिजनमा देखेर आफू पनि कलाकार हुन्छु भनेर जो जति आउनु भएको छ सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, जानेर आउनुहोस्। मैले 2047 सालबाट स्टार्ट गरेको आज 2081 साल भएको छ। अहिले पनि मैले केही गर्न सकिरहेको छैन, म सिकिराखेको छु। चाहे 2 वर्षको बच्चा किन नहोस्, 80 वर्षको वृद्ध आमा बुवा किन नहोस्, सबैसँग मैले सिकिरहेको जानिरहेको छु। मानिस ठुलो हुनको लागि अग्लो हुने होइन, असल बन्ने प्रयास गर्नुहोस् भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु र सबैलाई उज्जवल भविष्यको कामना व्यक्त गर्दै सबैसँग बिदा हुन चाहन्छु। जय नागकेशरी।
हेलो, यस टेलिफिल्म वीरको भारीका कलाकार श्री नारायण देवकोटा।